पहिला आउनु होला यो रमिते डाँडामा, बस्नु होला, रमाइलो गर्नु होला, सधैँ हाँसी खुसी रहनु होला।
हजुर, यो धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धामबाट हामी ओह्रालो झरेका छौँ। हामी यति बेला रङरङ्ग गरेको क्षेत्रमा आइपुगिसकेका छौँ र हाम्रा अभियन्ता मित्र डायमन्ड कार्की झापा न्युज टिभीका सञ्चालक अगाडि साइकलमा देख्न सक्नुहुन्छ भने यहाँ नजिकै एउटा ट्रान्समिटर रहेको छ। ट्रान्समिटरको अवस्था यस्तो छ। चर्को घाम र प्रचण्ड गर्मीमा आउनुहोस्, आजको कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धामबाट हामी फर्किरहेका दृश्यलाई तपाईँलाई देखाउने कोसिस गरेका छौँ। सबैजनाले हेर्न सक्नुहुन्छ। आज रमिते डाँडा 27 धामको झरनामा भर्याङ बनाउने अभियन्ता झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीको जुन पहलमा एउटा सुन्दर अभियान सुरु भयो, जुन अभियानले आज धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाम आउने जो कोहीलाई पनि घाम र गर्मीको शीतलतालाई थप आराम दिनका लागि केही उदाहरणीय काम गरेको छ, जुन कामलाई थप अगाडि ऊर्जा, हौसला र प्रोत्साहन गर्दै हामी यात्राको गतिविधिलाई यसरी भिरालो बाटोको प्रयोग भएर अगाडि देखाउन लिएर गइरहेको छु। हावाको वेगसँगै हाम्रो समय आज अगाडि बढिरहँदा यहाँ हेर्न सक्नुहुन्छ बिजुलीको तारहरूको अवस्था भुइँमा झरेको अवस्था रहेको छ। ल, रमिते डाँडामा यति बेला के भइरहेको छ? चौताराको आसपास क्षेत्रमा व्यापार व्यवसायहरू सुरु गर्न दक्षिणी भेगका स्थानीय महिला दिदीबहिनीहरूको उल्लेख्य उपस्थिति हेर्न सक्नुहुन्छ। आज कार्यक्रम धार्मिक तथा पर्यटकीय क्षेत्र यात्रा गतिविधिलाई फर्केर हेर्दा हामीले यस्तो देखेका छौँ। यो पारिपट्टिको डाँडामा चाहिँ रुख बिरुवाहरू हेर्न सक्नुहुन्छ, जहाँ उत्तरतर्फ एउटा पिकनिक स्पट पनि रहेको छ, जुन पिकनिक स्पटको उत्तरतर्फ चाहिँ सखुवा जातका रुखहरू ढालेर टुनाहरू चाहिँ गोदाम जस्तो बनाएर राखिएका थिए, जुन एक समय एकदमै भाइरल हो त्यो, जसले गर्दा काण्ड धेरै बाहिर निस्क्यो, जसले गर्दा खबर पत्रिकाका हेडलाइनहरू पनि बन्न सफल भएका थिए। यहाँ चाहिँ बसिरहनु भएको छ एकजना दिदी, म अर्को समय उहाँसँग कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार, हजुर कहाँबाट आउनुभएको छ?
ल मसँग पो। नमस्कार, म दमकबाट।
गाउँबाट आइरहँदा रमिते सेल्फी डाँडा पहिला कस्तो थियो र अहिले के परिवर्तन भएको पाउनुभएको छ?
खै पहिले त केही कुन रमिते कुन के केही थाहा हुँदैन थियो। अहिले यस्तो सजावट भयो, यस्तो गरेपछि त एकदम राम्रो रमणीय, धेरै धेरै यहाँ चारतिरबाट आउने होइन, एकदम इन्जोय गर्ने ठाउँ भइरहेछ।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो तारा शेर्पा।
धार्मिक तथा पर्यटकीय क्षेत्र यो रमिते सेल्फी डाँडालाई अझै तपाईँहरूलाई सुविधा थप्नका लागि धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाम समितिले चाहिँ के गर्न आवश्यक रहेको छ?
अब यो संरक्षण गर्न सक्नु पर्यो। यहाँनिर अब जति पनि यहाँ यसरी मिलेर सबै समुदाय मिलेर यहाँ यसरी सजावट गरेको छ, यसको सम्मान समर्थन गर्दै जानु पर्यो, संरक्षण गर्नु पर्यो होइन।
हजुर,
यसलाई अब अलिकति रेखदेख गर्दै अब यसरी नै संरक्षण गर्दै जाने हो।
हवस् त, आफ्नो अमूल्य समय दिनुभयो। यो रमिते सेल्फी डाँडा बनाइरहँदा हाम्रा अभियन्ता उता हुनुहुन्छ, जहाँ उहाँको पहलमा चाहिँ यहाँ यति धेरै काम भएको छ। यहाँ देख्न सक्नुहुन्छ र चौतारा रहेको छ, जसलाई बनाउनका लागि कोरियाबाट झापा शिवस्ता 7का राजु राईले दिनुभएको सहयोगबाट चाहिँ यहाँ चौताराको निर्माण गरिएको छ। र अर्को पनि चौतारा रहेको छ। मनकारी दाताहरूबाट प्राप्त भएको सहयोग, जुन सहयोग आज रमिते सेल्फी डाँडाका लागि आकर्षक बन्दै गएको छ। र यहाँ दुईजना दिदीहरू हुनुहुन्छ,
हेलो भाइ।
जहाँ ढुङ्गाका जालीहरू बनाइरहँदा रमिते सेल्फी डाँडाबाट पूर्वतर्फको यो खोलाको तटीय क्षेत्र चाहिँ बर्खायामको भेलबाढीले भत्काउँदै लाने हो कि यसतर्फ धार्मिक तथा पर्यटकीय क्षेत्र सतासी धाम समितिले पनि यसतर्फ नजर लगाइदिन चाहिँ नितान्त आवश्यक देखिएको छ। जुन बर्सातको भेलबाढीले कस्तो रूप लिएर आउँछ त्यो चाहिँ अहिले भन्न सकिँदैन। तटबन्धन वन विभागको पनि समयमा आँखा पुग्न सकोस्, जसले गर्दा पर्यटकीय क्षेत्र सतासी धामको झन शोभा बढाउनको लागि थप बजेटको आवश्यकता रहेको छ, जुन बजेटलाई यहाँको स्थानीय सरकारले पनि आगामी अङ्कका दिनहरूमा अवलोकन गरेर यी क्षेत्रहरूको संरक्षणमा आवश्यक रूपले आफ्नो कदमहरू चालिदिनु हुन हाम्रो सुझाव रहेको छ। स्थानीयको उपस्थिति र सहयोगको अपेक्षा हामीले भिडियोमा हेरेका थियौँ, जहाँ आज स्थानीय क्षेत्रको एउटा गन्तव्य स्थल सताक्षी धाम बन्दै गइरहेको छ, जसले स्थानीय पर्यटनलाई त जोड र टेवा दिँदै आएको छ, तर बाहिर क्षेत्रका पर्यटकहरूलाई भित्र्याउन सक्यो भने पक्का पनि सताक्षी धाम नमुना पर्यटक स्थल बनिरहेको छ। यसका लागि सरकारले पनि स्थानीय क्षेत्रका तीन धाममध्ये सताक्षी धाम अगाडि रहेको छ। यति बेला मैले सताक्षी धामबाट फर्कँदै गरेका युवाहरूलाई पनि हेर्न सक्नुहुन्छ। सबैजना हेर्नु होला, उहाँहरू चाहिँ सताक्षी धामबाट दर्शनतर्फ आउँदै हुनुहुन्छ। आज म उहाँसँग पनि केही कुराकानी गर्नेछु। धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धामबाट युवाहरूको लर्को रमिते डाँडातर्फ आइरहँदा आज म उहाँहरूसँग केही कुराकानी गर्नेछु। एकैछिन कुराकानी गरौँ। बोल्नुहुन्न? अवश्य हामी पनि बोल्छौँ। उहाँहरू यहाँ हावाको आनन्द लिन आउनुभएको छ। दुईजना भाइ आउँदै हुनुहुन्छ, म कुराकानी गर्न चाहन्छु। एकैछिन कुराकानी गरौँ।
दाइ दाइ।
अवश्य रमाउनु होला, घुम्नु होला, किनकि एक किसिमको आनन्द दिने ठाउँको निर्माण भएको छ।
बज्यू नमस्कार, कस्तो लागिरहेको छ ठाउँमा आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
नमस्कार। राम्रो छ। राम्रो।
तपाईँको नाम पनि भनिदिनु न,
भयो, किन भन्दैन, भयो।
भन्नु न।
भयो।
भयो। यहाँ चाहिँ कोक खानु है, गर्मीमा धेरै कोक खाएर क्यान्सर चाहिँ नहोस्। हेत्तेरिका हो, रमिते सेल्फी डाँडामा डायमन्ड कार्कीको पहलमा चौतारा बनेछ।
भिडियो बनाइदिएको।
ल ल मजाले खेल्नु है रमिते डाँडामा पिङ।